यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश देशैभरि दिन चाहन्छौँ।
दर्शक, यति बेला चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घबाट आयोजित यति बेला चाहिँ सामाजिक सद्भाव र्‍याली भानुचोकबाट यति बेला
अलिकति फरक फरक रूपमा लाइनमा लागेर आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर।
यति बेला चाहिँ सामाजिक एकता, धार्मिक सहिष्णुता, आपसी सद्भाव कायम गरौँ भन्ने ब्यानर सहित यति बेला चाहिँ उहाँहरू सद्भाव र्‍यालीको लागि उहाँहरू निक्लिनु भएको छ यति बेला भानुचोक परिसरबाट।
सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍याली सुरु भइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई अलिकति फरक रूपमा लाइन लाइनमा लागेर आइदिनु हुन अनुरोध गर्न चाहन्छु। एकता नै हो हाम्रो पहिचान। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा सहभागी भइदिनु हुन सम्पूर्ण धरानवासी महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ।
अहिलेको मार्क्स खै?
उद्योग वाणिज्य सङ्घको आयोजना तथा धरानका विभिन्न धार्मिक, जातीय, सामाजिक सङ्घ संस्थाहरूको सहभागितामा भइरहेको छ। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। कृपया क्रमबद्ध रूपमा सम्पूर्ण सहभागीहरूलाई यस र्‍यालीमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछु। घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। हामी अहिले सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा छौँ। हामी नेपाल धार्मिक र जातीय सङ्घ संस्थाहरूको समन्वयमा सामाजिक सद्भाव र्‍यालीमा छौँ। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ भन्ने नारासहित घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता। उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरेको सामाजिक सद्भाव र्‍यालीमा हामी हिँडिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई पनि सामाजिक सद्भाव र्‍यालीमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। घृणा होइन प्रेम रोजौँ, सान्छौँ। अहिले हामी सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा छौँ। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। घृणा होइन द्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा सहभागिताका लागि हामी सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धार्मिक सहिष्णुता, आपसी सद्भाव र सामाजिक एकताका निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित एवं धरानका सम्पूर्ण धार्मिक, जातीय र सामाजिक सङ्घ संस्थाहरूको सहभागितामा हामी सामाजिक सद्भाव र्‍यालीमा छौँ। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी नेपाली हाम्रो पहिचान शान्ति, सद्भाव र सम्मान। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ, समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी एउटै थर, एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ, घृणा रोकौँ, प्रेम फैलाउँ। विविध संस्कृति एउटै। सम्पूर्ण महानुभावहरू,
यति बेला चाहिँ दर्शक यति बेला सामाजिक सदभाव र्‍याली चाहिँ अहिले देशी लाइनतर्फ आइरहनु भएको छ।
सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा सामाजिक सद्भाव र्‍यालीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अहिले देशी लाइनबाट सदभाव र्‍याली अन्तिम कोण सभा र जो चाहिँ
हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर, घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी घृणा
ल यति बेला चाहिँ सदभाव र्‍यालीमा यति बेला चाहिँ कावा मेयर अईन्द्र भेगाज्यू पनि यति बेला सहभागी हुनुहुन्छ, उपस्थित भइराख्नु भएको छ।
अब हामी झन्डोत्तोलन गर्छौँ र सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूद्वारा माननीयज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू सम्पूर्णलाई यहाँ अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विजय राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अईन्द्र विक्रम भेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, धरान उपमहानगरपालिकाका पूर्व कार्यवाहक मेयर श्री मन्जु भण्डारीज्यू, धरानका विभिन्न धार्मिक संस्थाका अगुवाज्यूहरू, जातीय समाजका स्वागत गर्न चाहन्छु। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर, यो सामाजिक सद्भाव र्‍यालीको प्रतीकका रूपमा झन्डोत्तोलन गरिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सभाका माननीयज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, पूर्व कार्यवाहक मेयरज्यू सम्पूर्णलाई यो झन्डोत्तोलन कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक पछाडि, अलिकति पछाडि। ल हाम्रो यहाँ अलिकति ठाउँ पुग्छ तपाईँहरूलाई। कसरी यसरी कि यसरी? दिलीप सर, यसरी उठ्ने कि यसरी तपाईँहरू?
महानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सांसद माननीय यशोदा कायस्थज्यू, माननीय विजय राईज्यू, सम्पूर्ण आदरणीय महानुभावहरूलाई अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु।
सलामीको लागि ठाउँै नभइरहेको।
झन्डोत्तोलन कार्यक्रम हुन लागेको छ। सामाजिक सद्भाव र्‍यालीको प्रतीकका रूपमा यो झन्डोत्तोलन कार्यक्रममा यहाँहरू सम्पूर्णले करकल ध्वनिले स्वागत गर्दै ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको जय होस्, धरानमा जहिले शान्ति, सद्भाव र आपसी एकता फैलियोस्।
दर्शक यति बेला चाहिँ भानुचोकको यो
सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र आपसी एकताका निम्ति आयोजना गरेको सामाजिक सद्भाव र्‍यालीका प्रतीकको रूपमा
बिच्दै नर्भरलाई चाहिँ अलिकति खाली ठाउँ छोडिदिनु भन्नु नि।
यो सलामी गर्नको लागि अलिकति होस्, धरानको चाहिँ होस्, धरानहरूको एकता सधैँ कायम रहिरहोस्। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भाव सदैव कायम रहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस कार्यक्रम पश्चात हामी पाकिस्तानमा दिवंगत हुनुभएका पर्वतारोहीहरू र भर्खरै सुनसरी र सिराहामा दिवंगत हुनुभएका युवाहरूको स्मृतिमा दीप प्रज्वलन कार्यक्रम गर्न लागेका छौँ। यो झन्डोत्तोलन।
यो सद्भाव र्‍यालीको आयोजना गर्ने सुनसरी उद्योग वाणिज्य सङ्घका कार्यक्रमको हालको यो कार्यक्रमको चाहिँ नेतृत्व गर्नुहुने हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका कोशी प्रदेशका माननीय विजय कुमार राईज्यू, यसै गरी यशोदा कायस्थज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पूर्व मान्यज्यूहरू, पूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित भएका सुरक्षाकर्मी मित्रहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न धार्मिक जातीय सङ्घ संस्थाका धरानका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज धरानको भानुचोकमा उपस्थित भएका छौँ। धरानलाई एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ एउटा सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश देशैभरि दिन चाहन्छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म भन्न चाहन्छु, आज देशमा विभिन्न किसिमका हावाहुरीहरू चलिरहेको छ। त्यो हावाहुरीहरूलाई रोक्नका निम्ति हामी आह्वान र अनुरोध पनि गर्दैछौँ र धरानले भन्दैछ, हामी एकले अर्कालाई अहिलेसम्म सम्मान गरेर बसेका छौँ र अझै बसिरहनेछौँ। त्यसका निम्ति हामी धर्मको नाममा विभेद हुँदैन यहाँ धरानमा, जातको नाममा विभेद हुँदैन यो धरानमा, संस्कृतिको नामबाट विभेद हुँदैन यो धरानमा। एक जातिले अर्को जातिलाई सम्मान गरेर बस्छ यो धरानमा, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बस्छ यो धरानमा र एक संस्कृतिले अर्को संस्कृतिलाई आत्मसात गर्दै साथ र सहयोग सम्मान गर्दै धरान सधैँ बस्न चाहन्छ। र त्यसका निम्ति हामी धरानवासीहरू एकताबद्ध भएर मधेस, पहाड, हिमाल सबैले जोडेर धरान बसेको छ। हामी यसरी धरानलाई राखिरहन चाहन्छौँ। हामी यो आँगनमा हामी ढोल झेम्टालाई जति यो आँगनले सम्मान गर्छ, च्याब्रुङलाई यो आँगनले त्यत्तिकै सम्मान गर्छ। मधेसको संस्कारलाई पनि धरानले उत्तिकै सम्मान गर्छ, मुस्लिमको संस्कार संस्कृतिलाई पनि यो धरानले स्वीकारेर सम्मान गरेर बसेको छ। यो भानुचोक, यो धरान, यो धरानको आँगनमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई रमाउने छुट छ र रमाउने वातावरण छ। त्यसका निम्ति हामी धरानवासी सम्पूर्ण अग्रज अगुवाहरू एकताबद्ध भएर धार्मिक सद्भाव कायम गरौँ, जातीय एकता कायम गरौँ, हामी सांस्कृतिक सम्मानलाई बचाएर अगाडि बढौँ र धरानवासीको यो मर्म र भावनालाई हामी निरन्तर बचाइराख्नको निम्ति हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ र विशेष गरेर सुनसरी उद्योग वाणिज्य सङ्घलाई यो कार्यक्रमको आयोजना गरेर धरानको भावनालाई सम्मान गरिदिनु भएको र यो भावनालाई जोडिदिनु भएकोमा धन्यवाद समेत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
सुनसरी उद्योग वाणिज्यका निमित्त महासचिव विष्णु बरालज्यू, धरान नगरपालिकाका नगर प्रमुखज्यू, आदरणीय विशिष्ट व्यक्तिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य एवं धार्मिक सदस्यज्यूहरू, विभिन्न धार्मिक समुदायका अगुवाज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार तथा कार्य समिति साथीहरू, पशुधन सङ्घका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, विभिन्न समितिका संयोजकज्यूहरू, उद्योगी व्यवसाय साथीहरू, जातीय तथा सामाजिक सङ्घ संस्थाका महानुभावज्यूहरू, विभिन्न कार्यालयका कर्मचारी साथीहरू, बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मी तथा यहाँ उपस्थित सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको आह्वानलाई समर्थन गर्दै हामीले आयोजना गरेको यस सद्भाव र्यालीमा सहभागी हुनुभएकोमा हामी शान्तिप्रेमी नेपालीहरूको अस्तित्व र पहिचानलाई कायम राख्नुपर्छ भन्ने पक्षमा उभिएका छौँ, उभियौँ।
घन्टाघरमा सिट पाइँदैन अब। नवीन दाई
सुनसरी उद्योग वाणिज्य सङ्घको धरानको तर्फबाट यहाँ सबैमा हार्दिक स्वागत, सम्मान तथा धन्यवाद व्यक्त गर्दछु। आज हामी एउटै समुदाय, धर्म वा विचारको पक्षमा उभिएका होइनौँ। हामी शान्ति, सद्भाव, सामाजिक एकता र राष्ट्रिय हितको पक्षमा उभिएका छौँ। यही उद्देश्यका साथ सुनसरी उद्योग वाणिज्य सङ्घले यो सद्भाव र्‍याली आयोजना गरेको हो। हामी धरानमा सबै जात जाति धर्म मान्नेहरू मिलेर बसेका छौँ।
भान्जी फोनलाई भित्र ल्याउँदा नि हुन्छ त अलि भित्र।
यही कार्यक्रममा हेर्नुहोस् त, हामीहरू सबैजना सँगै छौँ, मिलेर काम गरिरहेका छौँ।
ए के हुँदैन त्यस्तो मोबाइलहरू, केही हुँदैन भित्र।
धरानको यो कुरा गर्दा यही पुरानो बजारको चिनिया चोकबाट तल मस्जिद छ र त्यही बाटो माथितिर हेर्नुहोस् कृष्ण मन्दिर छ। माथि हामी साथीभाइ कोही नमाजमा बाटो जल तल मस्जिद छ र बाटो माथि कृष्ण मन्दिर छ। हामीहरू पर्दछ। एकल अर्काको धर्म संस्कृतिलाई होला र हेला र थिचोमिचो होइन, आदर र सम्मान गर्नुपर्छ। यही कुरा सबैले बुझ्नुपर्छ। अनि मात्र यहीले अहिले भइरहेको द्वन्द्व र हिंसाको अन्त्य हुन्छ। त्यसैले हामी सबै धरानीहरूको यही आह्वान छ, यो समस्या समाधान गर्नु कुनै एक पक्ष, एक व्यक्ति वा एक समूह मात्र लागेर हुँदैन। यसमा सम्पूर्ण राजनीतिक दल, धार्मिक अगुवाहरू, सञ्चारकर्मी, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, उद्योगी व्यवसायीहरू तथा नागरिक समाज, सरकार र सुरक्षा निकायहरू सबैले शान्ति कायम गर्न लाग्नुपर्नेछ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, अन्तमा यस सद्भाव र्‍याली सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, धार्मिक समुदायहरू, राजनीतिक दल, उद्योगी व्यवसायी, बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मी तथा सुरक्षा निकाय, जातीय तथा सामाजिक सङ्घ संस्थाहरू, विभिन्न कार्यालयका कर्मचारीज्यूहरू, सम्पूर्ण धरान नगरवासी ज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै जय धरान गर्दछु। जय धरान, जय राष्ट्र, जय नेपाल। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। नगर प्रहरीज्यूहरूद्वारा यस नेपालको राष्ट्रिय झन्डालाई